धेरैजसो घरमा अब यो बिमबाट चाहिँ यसरी पाइप निकालिएको हुन्छ। यसले अब केही गरी यो बिमको चाहिँ स्ट्रेन्थ कम गर्छ त? हो, अब केही हदसम्म चाहिँ यसले अब कमजोर गर्छ। यसमा हुनुपर्ने जुन अब कङ्क्रिटको एरिया छ, त्यो चाहिँ अब क्वान्टिटी यसमा अब केही कम हुन्छ। तर अब यस्तो भोइडहरू राख्न पाइने अथवा चाहिँ यसको बारेमा एउटा केही मापदण्ड चाहिँ छ। त्यो भनेको चाहिँ अमेरिकन कङ्क्रिट इन्स्टिच्युट ACI 318मा चाहिँ यस्तो अब भोइडको बारेमा चाहिँ उल्लेख गरिएको छ। त्यसमा चाहिँ अब यो जुन बिमको डेप्थ छ, त्यसको अब 1/3 पार्ट चाहिँ हामीले यसरी भोइड राख्न पाइन्छ, त्यतिसम्म चाहिँ अब कन्सिडर गर्ने कुरा रहेको छ। त्यही अनुसार नर्मल्ली अब हाम्रो यो 14 इन्चको जुन बिम हुन्छ, त्यसको अथवा चाहिँ यो 355 mm डेप्थ भएको बिममा चाहिँ हामीले त्यसको 1/3 भनेको चाहिँ करिब अब 11.8 अथवा चाहिँ करिब अब 12 सेन्टिमिटर अथवा 118 mmसम्मको चाहिँ हामीले यस्तो भोइड राख्न पाइन्छ। त्यसैले अब यहाँ हेर्दा चाहिँ हाम्रो नर्मल्ली कति छ? यहाँ हेर्दा चाहिँ हाम्रो लगभग अब 7 सेन्टिमिटर जति चाहिँ यो भोइड छ। हामीले अब यहाँ राख्न पाउने भनेको चाहिँ अझै करिब 11-12 सेन्टिमिटरसम्मको चाहिँ यहाँ पाइप राख्न पाइन्थ्यो। तर अब यसरी अब राख्दा चाहिँ एकै ठाउँमा चाहिँ त्यति धेरै राख्नु मिल्दैन। यदि अब यहाँ हामीले एउटा 11 सेन्टिमिटरकै राख्यौँ भने चाहिँ फेरि अब यो डेप्थ बराबरकै लगभग 355 mm छोडेर अथवा चाहिँ 35.5 सेन्टिमिटर छोडेर चाहिँ उतापट्टि अर्को ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यसैले अब यति राख्दा नै तपाईँको घर कमजोर हुन्छ, राख्नै नमिल्ने भन्ने चाहिँ हुँदैन। तर अब यो कोड अनुसार रहेर तपाईँले पाइपहरू राख्नुभयो, भोइडहरू राख्नुभएको छ भने चाहिँ त्यो अब सुरक्षित नै मानिन्छ।